हरेक रात तपाईको दिमाग एक अनौठो संसारमा प्रवेश गर्छ जहाँ असम्भव कुराहरू सम्भव हुन्छन्। तर तपाईले आफ्नो जीवनको लगभग 6 वर्ष सपना देख्दै बिताउनुहुन्छ भन्ने कुरा सुन्दा तपाईलाई अचम्म लाग्न सक्छ, जुन लगभग 2190 दिन हो। यति लामो समयसम्म हाम्रो दिमागले के गर्छ र किन सपना देख्छ भन्ने प्रश्नले वैज्ञानिकहरूलाई सदियौंदेखि चकित पारेको छ। यी सपनाहरू केवल कल्पना हुन् वा तिनीहरूको कुनै गहिरो अर्थ छ? आउनुहोस् यसका केही रहस्यहरू खोलौं। अधिकांश जीवन्त र स्मरणीय सपनाहरू ऱ्यापिड आई मुभमेन्ट वा रैम निद्राको समयमा देखिन्छन्। यो निद्राको त्यो चरण हो जहाँ तपाईको आँखा तीव्र गतिमा चल्छन् तर शरीर भने पूर्ण आराममा हुन्छ। रैम निद्राको बेला तपाईको मस्तिष्कको गतिविधि जागेको बेला जस्तै उच्च हुन्छ, विशेष गरी लिम्बिक प्रणाली जुन भावनाहरूसँग जोडिएको हुन्छ। यस चरणमा तपाईको मांसपेशीहरू अस्थायी रूपमा पक्षाघात हुन्छन्, जसले तपाईलाई सपनामा देखेका कुराहरूलाई वास्तविक जीवनमा अभिनय गर्नबाट रोक्छ। एउटा प्रमुख सिद्धान्त एक्टिभेसन सिन्थेसिस परिकल्पना हो, जुन 1977मा मनोचिकित्सक जे. एलन हब्सन र रोबर्ट म्याकार्लेद्वारा प्रस्तावित गरिएको थियो। यस अनुसार सपनाहरू हाम्रो दिमागको तल्लो भाग ब्रेनस्टेमबाट उत्पन्न हुने अनियमित विद्युतीय संकेतहरूको परिणाम मात्र हुन्। हाम्रो दिमागको अगाडिको भाग कर्टेक्सले यी अनियमित संकेतहरूलाई अर्थपूर्ण कथा वा छविहरूमा बुन्ने प्रयास गर्छ। त्यसैले धेरै सपनाहरू किन यति अनौठा र अतार्किक हुन्छन् भन्ने कुरा यस सिद्धान्तले व्याख्या गर्न सक्छ। सपनाहरूले हाम्रो मस्तिष्कलाई दिनभरिका जानकारीहरू प्रशोधन गर्न र स्मरण शक्तिलाई बलियो बनाउन मद्दत गर्छन्। स्लिप जर्नलमा प्रकाशित एक अध्ययनले देखाएको छ कि नयाँ सिप सिकेका मानिसहरूले राम्रो निद्रा र सपना देखेपछि ती सिपहरूमा सुधार देखाउँछन्। हाम्रो दिमागले महत्त्वपूर्ण जानकारीलाई छुट्याउने र अनावश्यक जानकारीलाई हटाउने काम सपनाको माध्यमबाट गर्छ भनिन्छ। यस प्रक्रियालाई कन्सोलिडेसन भनिन्छ, जहाँ छोटो अवधिका यादहरू दीर्घकालीन स्मरण शक्तिमा परिणत हुन्छन्। तर अब सबैभन्दा रोचक कुरा, सपनाहरू केवल भूतकालको स्मरण शक्तिलाई मात्र होइन, भविष्यका समस्याहरूको समाधानका लागि पनि उपयोगी हुन सक्छन्। प्रसिद्ध रसायनशास्त्री दिमित्री मेन्डेलिभले आफ्नो आवधिक तालिका पेरियोडिक टेबलको संरचना सपनामै देखेको बताइन्छ। यस्तै सिलाइ मेसिनको सुईको डिजाइन एलियास होवेले पनि सपनामै पाएका थिए। वैज्ञानिकहरूले सपनाहरूलाई सिर्जनात्मक सोचको प्रयोगशाला मान्छन्, जहाँ चेतन मनका सीमाहरू हट्छन् र नयाँ विचारहरू जन्मिन्छन्। हाम्रो मस्तिष्कले भावनात्मक नियन्त्रणका लागि पनि सपनाको प्रयोग गर्छ। दुःख, डर, चिन्ता जस्ता भावनाहरूलाई प्रशोधन गर्न सपनाले महत्त्वपूर्ण भूमिका खेल्छन्। विशेष गरी एमिगडाला नामक मस्तिष्कको भाग जुन भावनाहरूसँग जोडिएको हुन्छ, रैम निद्राको बेला धेरै सक्रिय हुन्छ। यसले हामीलाई दिनभरि भोगेका तनावपूर्ण अनुभवहरूलाई व्यवस्थापन गर्न र बिहान उठ्दा शान्त महसुस गर्न मद्दत गर्छ।
हामीले देखेका 95% सपनाहरू उठ्ने बित्तिकै किन बिर्सन्छौं भन्ने प्रश्न पनि रोचक छ। यसको मुख्य कारण रैम निद्राको बेला केही न्युरोट्रान्समिटरहरूको गतिविधिमा कमी आउनु हो। यी न्युरोट्रान्समिटरहरू स्मरण शक्तिको लागि महत्त्वपूर्ण हुन्छन्। साथै निद्राको समयमा हाम्रो मस्तिष्कको फ्रन्टल कर्टेक्स, जुन तार्किक सोच र स्मरण शक्तिको लागि जिम्मेवार छ, कम सक्रिय हुन्छ। यसले सपनाका अनौठा दृश्यहरूलाई सुसंगत रूपमा याद राख्न गाह्रो बनाउँछ।
अनि यो त अझ अचम्मको छ, केही मानिसहरूले आफ्नो सपनालाई नियन्त्रण गर्न सक्छन्, जसलाई लुसिड ड्रिमिङ भनिन्छ। लुसिड सपना देख्दा व्यक्तिलाई थाहा हुन्छ कि उसले सपना देखिरहेको छ र उसले सपनाको वातावरण, पात्रहरू वा कथानकलाई पनि आफ्नो इच्छा अनुसार परिवर्तन गर्न सक्छ। स्ट्यानफोर्ड युनिभर्सिटीका शोधकर्ता स्टिफन लाबर्जले यस विषयमा धेरै अध्ययन गरेका छन्, जहाँ उनले मानिसहरूलाई सपनामा हुँदा आफ्नो आँखाको चालबाट संकेत दिन प्रशिक्षण दिएका थिए। दुःस्वप्न नाइटमेयर्स र सामान्य खराब सपना ब्याड ड्रिम्स बीच फरक हुन्छ। दुःस्वप्नहरू अत्यन्तै डरलाग्दा हुन्छन् र प्राय निद्राबाट झस्काएर बिउजाउँछन्, साथमा मुटुको धड्कन बढ्ने र पसिना आउने जस्ता शारीरिक प्रतिक्रियाहरू पनि देखिन्छन्। यी प्राय तनाव, चिन्ता वा आघातको परिणाम हुन सक्छन्। जबकि खराब सपनाहरू अप्रिय मात्र हुन्छन्, तर त्यसले सामान्यतया निद्रा बिगार्दैन वा गहिरो डर पैदा गर्दैन। लगातार दुःस्वप्न आउनु स्लिप डिसअर्डरको संकेत पनि हुन सक्छ। जन्मजात दृष्टिहीन मानिसहरूले पनि सपना देख्छन्, तर तिनीहरूका सपनामा दृश्यहरू हुँदैनन्।
उनीहरूले आफ्नो सपनामा सुगन्ध, स्पर्श, स्वाद र ध्वनि जस्ता अन्य इन्द्रियहरूलाई अनुभव गर्छन्। यदि कुनै व्यक्तिले जीवनको पछिल्लो चरणमा आफ्नो दृष्टि गुमाउँछ भने उनीहरूले अझै पनि आफ्नो सपनामा दृश्य छविहरू देख्न सक्छन्, किनकि उनीहरूको मस्तिष्कले ती छविहरूलाई स्मरण शक्तिको रूपमा राखेको हुन्छ। यसले सपनाहरू हाम्रो अनुभव र इन्द्रियहरूसँग कति गहिरोसँग जोडिएका छन् भन्ने देखाउँछ। हामी हरेक रात 4 देखि 6 वटा सपना देख्न सक्छौं, तर तीमध्ये धेरैजसो उठ्ने बित्तिकै बिर्सेका हुन्छौं। प्रत्येक सपना लगभग 5 देखि 20 मिनेटसम्म रहन्छ। निद्राको रातभरिको चक्रमा प्रत्येक रैम चरण अघिल्लो भन्दा लामो हुन्छ, त्यसैले बिहानको समयमा देखिएका सपनाहरू धेरै लामो र जीवन्त हुन्छन्। यस कारणले गर्दा यदि हामीलाई कुनै सपना याद छ भने त्यो प्राय बिहानपख देखेको सपना नै हुन्छ। अब एउटा यस्तो रहस्य जसले धेरैलाई चकित पार्छ, जनावरहरूले पनि सपना देख्छन्। मुसा, कुकुर, बिरालो जस्ता स्तनधारी प्राणीहरूमा रैम निद्रा चरण पाइन्छ। म्यासाचुसेट्स इन्स्टिच्युट अफ टेक्नोलोजीका शोधकर्ताहरूले मुसाहरूको मस्तिष्कमा गतिविधि अध्ययन गर्दा उनीहरूले दिनमा बुलबुलैयामा दौडेका गतिविधिहरू निद्रामा दोहोरिएको पाए। यसले जनावरहरूले पनि दिनभरिका अनुभवहरूलाई प्रशोधन गर्न र सिक्नका लागि सपनाको प्रयोग गर्छन् भन्ने संकेत गर्छ। सपनाहरूले मानव चेतनाको प्रारम्भदेखि नै विभिन्न संस्कृतिहरूमा गहिरो अर्थ राख्दै आएका छन्। प्राचीन इजिप्टका मानिसहरूले सपनाहरूलाई देवताहरूबाट आएको दिव्य सन्देश मान्थे र विशेष सपना पुजारीहरू राखेर तिनीहरूको व्याख्या गराउँथे। माया र एज्टेक जस्ता आदिवासी जनजातिहरूले पनि सपनालाई भविष्यको भविष्यवाणी र पुर्खाहरूबाट प्राप्त मार्गदर्शनको रूपमा लिने गर्थे। उनीहरूका लागि सपना केवल निद्राको उपज मात्र नभएर एक आध्यात्मिक यात्रा हुन्थ्यो। के सपनाहरूले हाम्रो स्वास्थ्यको बारेमा संकेत दिन सक्छन्? केही शोधकर्ताहरूले सपनाको सामग्री र ढाँचाले शारीरिक र मानसिक स्वास्थ्यका केही पक्षहरूलाई झल्काउन सक्छ भनी सुझाव दिएका छन्। उदाहरणका लागि ज्वरो आउँदा वा बिरामी हुँदा अनौठा र असहज सपनाहरू देखिनु सामान्य हो। त्यस्तै डिप्रेसन वा चिन्ता जस्ता मानसिक स्वास्थ्य समस्याहरू भएका मानिसहरूले प्राय बारम्बार दुःस्वप्न वा तनावपूर्ण सपनाहरू देख्ने गरेको पाइएको छ। अन्त्यमा सपनाहरूले हाम्रो दिमागको कति भाग अझै रहस्यमय छ भन्ने देखाउँछ। यो एउटा यस्तो संसार हो जहाँ तपाईको अवचेतन मनले स्वतन्त्र रूपमा काम गर्छ, अनुभवहरूलाई मिलाउँछ, भावनाहरूलाई प्रशोधन गर्छ र कहिलेकाहीँ नयाँ विचारहरू सिर्जना गर्छ। सपनाहरू केवल निद्राको साइड इफेक्ट मात्र होइनन्, बरु ती हाम्रो मानसिक स्वास्थ्य र सिर्जनात्मकताका लागि महत्त्वपूर्ण हुन्छन्। यसले हामीलाई सधैँ सोच्न बाध्य पार्छ, हाम्रो दिमागमा अझै कति अनौठा कुराहरू लुकेका छन् होला।